पर्ने क्षेत्रहरूबाट आज विभिन्न राजनीतिक दल, जीएलए पार्टी अनि विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा पार्टीको अर्को खेमा पनि भनिन्छ आजकल। अहिले एउटा यो सुप्रिम कोर्टले दिएको भर्डिक्ट अनुसार पार्टी त्यही चलाइन सकिन्छ, झन्डा पनि त्यही हो, तर खेमा चाहिँ एउटा फ्याक्सन चाहिँ लेख्नु भनेको छ, बिनय फ्याक्सन एन्ड विमल फ्याक्सन। र विमल फ्याक्सन, विमल खेमाकाहरू पनि आज उहाँहरू हाम्रोमा जुन कामहरू भएको देखेर आउनुभयो, यसको निम्ति उहाँहरूलाई स्वागत गर्छौँ। तर यो अहिले तपाईँले देख्नुहुँदैछ, हामी चुनावमा पराजित भए तापनि धेरैवटा जग्गामा अहिले दिन प्रतिदिन जुन प्रकारले समर्थन भइरहेको छ भारतीय जनता पार्टीबाट, जेएलएबाट, अन्य दलहरूबाट, विमल खेमाबाट, र यो चाहिँ हामी यसले भविष्यको निम्ति राम्रो सूचक पनि हो र हामी एक जग्गामा बसेर हामीले आफ्नो काम गरेर जानुपर्छ। अनि विभिन्न बुथहरूबाट आज गोर्खा जनमुक्ति मोर्चामा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी पार्टीको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि हामी यो पनि उहाँहरूलाई अति विनम्रताको साथमा भन्न चाहन्छौँ कि हामी एकजुट भएर एउटै परिवारमा रहेर हामीले यो पहाडलाई सही दिशामा लानु छ, सही काम गर्नुपर्छ जनताको लागि, निस्वार्थ भावनामा लिएर एउटा उत्तेजित भएर होइन अनि भावनामा डुबेर होइन, यथार्थमा आउनुपर्छ। अहिले कोर्टको आदेशले गर्दाखेरि विमल खेमा र बिनय खेमा छ। यो इलेक्सन कमिसन अफ इन्डियाको मा केस थियो, कसको अधिकार रहन्छ भन्ने, र केही समयको लागि कोर्टले बिनय खेमा अनि विमल खेमा राखिएको छ। झन्डा त्यही हो। अघि आउँदा आउँदै यहाँ एकजना दाजुले भन्नुभयो, म त त्यही पार्टीको हो, तर विकास नभएर मात्रै बसेको, एउटा निष्क्रिय भएर बसेको भन्नुभयो। निष्क्रिय भएर बसे तापनि सायद खेमा अलग अलग थियौँ होला हामी, र आज हाम्रो खेमामा तपाईँ आइदिनु भयो र हामीले चाहन्छौँ तपाईँहरूको जो जति पनि यहाँ बुजुर्ग देख्दैछौँ, उमेर भएका नै देख्दैछौँ, तपाईँहरूले आफ्नो यतिका जीवनको समयहरूमा जुन अनुभव बटुलिनु भएको छ त्यो अनुभवलाई सही ढङ्गमा तपाईँहरूले यो क्षेत्रको निम्ति उपयोग गरिदिनुहोस् र आउँदो दिनहरूमा हामीले एकजुट भएर कहीँनिर पनि अशान्ति नगरिकन, झैझगडा या कुनै प्रकारको अप्रिय बोली नगरिकन हामीले काम गरेर जानु छ। र तपाईँहरूलाई फेरि पनि अग्रिम शुभकामना साथसाथै बधाई दिन चाहन्छु। धन्यवाद। यसको निम्ति हामीले पत्रचार गरेका थियौँ र बादमा गएर यसलाई फलोअप गरेर अहिलेको वर्तमान चेयरम्यान अनित थापाज्यू अनि वर्तमान अहिले प्रिन्सिपल सेक्रेटरी उहाँहरूले अस्ति एमओयु साइन गरेर पश्चात यो बाटोको लागि आधा रकम एनटिपिसीले दिने भयो र त्यो एनटिपिसीले जिटिएलाई दिए पश्चात यो बाटो बनाइहाल्नुपर्छ सुक्खा महिनामा। अनि साथसाथै यहाँ धेरै मानिसको असुविधा भएको हुनाले हामीले ढिलो नगरिकन आज 1 तारिक डिसेम्बरमा यो यहाँदेखि माथि रङ्गु अप्पर टक्रियासम्म चाहिँ बाटोको निर्माण गरेको छौँ। यसको कुल लम्बाइ चाहिँ छ 5 किलोमिटर 800 मिटर अनि यसको कुल लागत हो 5 करोड 2 लाख रुपियाँ। बाट अझै हामीले कतिवटा राशिहरू मागेका छौँ, जुन राशि पाएपछि यो एनटिपिसी क्षेत्र नजिक परेका गाउँ घरहरू र जति जति पनि इलाका छ, क्षेत्र छ, त्यसको हामी विकास काम गर्दैछौँ।
र विशेष नि दाजु बाटो, तर बाटोको अलिकति हामीले जतिसम्म देखिरहेको छौँ है, जस्तो गुणस्तर हुनुपर्ने त्यस्तो भइरहेको पाइरहेको छैनौँ होइन। र विशेष अलिक दाजुबाट के छ यो चाहिँ?
होइन, हामी त हेर्नुहोस्, हामीले त भन्छौँ गुणस्तरको काम होस् भनेर, तर जनताको पनि यसमा सहयोगको हामी अपेक्षा चाहन्छौँ।
हजुर।
अब घरको बाटो घरको अगाडिबाट बाटो बनेर गइरहेको हुन्छ, बाटोको काम राम्रो भएको हुँदैन भन्दैन, फेरि बनिसकेर चाहिँ बिल पाइसकेर चाहिँ फेरि भन्छ हामीले। जति बेला बन्दा बन्दा नै हामीलाई कम्प्लेन, हामीले जिटिएको एउटा फोन नम्बर पनि दिएको छौँ, त्यहाँनिर कम्प्लेन गर्दा पनि हुन्छ। एकपल्ट भएको थियो, धेरैवटा हामीले गरेका छौँ। र यो गुणस्तरको बाटो एउटा क्वालिटी वर्कको लागि चाहिँ केवल डिपार्टमेन्ट, केवल हामी मात्र भएर भएन, त्यो क्षेत्रको जनताले पनि यदि त्यो काम ठिक भएको छैन भने चाहिँ उहाँहरूको पनि अधिकार छ कि कम्प्लेन गर्ने, कम्प्लेन गर्नुपर्छ। तर त्यहाँनिर के हुन्छ नि, कम्प्लेन चाहिँ गर्नु सक्दैन, पछि गएर भत्किसकेपछि चाहिँ त्यहाँनिर फेरि पत्रकारहरूलाई बोलाएर नक्सा खिचाइदिन्छ। अब त्यो चाहिँ बनिन बनिन नै भन्नुपर्छ, त्यहाँनिर बाटो राम्रो बनिएको छैन या कुनै बिल्डिङ राम्रो बनेको छैन, स्कुल राम्रो बनेको छैन, त्यो हामीलाई अगावै जानकारी आयो भने चाहिँ हामीले त्यो डिपार्टमेन्टलाई भन्नु सक्छौँ अनि त्यो जो एजेन्सी छ, ठेकादार केही कस्न सक्छौँ।
र नि अर्को कुरा नि दाजु के भने अब जस्तो बाटो यो राम्रो नहुनुमा अघि विशेष गरी अब हामी चाहिँ के पाइरहेको हुन्छौँ भने नेतृत्वहरूकै कारणले भन्ने पाइरहेको हुन्छौँ होइन, र पुरानो समयमा त्यो पनि भइरहेको जस्तो पनि भइरहेको थियो। अनि अहिले आएर चाहिँ जस्तो तपाईँको कार्यकालमा जुन प्रकारको कामहरू भयो है र अहिलेको जुन कामहरू हुँदैछ र योमा चाहिँ अब के भन्नु चाहनुहुन्छ विशेष?
होइन, म अब विगतमा के कस्तो प्रकारले विकासको कामहरू भयो त्यसमा त म औँली उठाउन चाहन्न।
हजुर
यति हो, विगतलाई सोचेर हामीले एउटा शिक्षा चाहिँ लिनुपर्छ, तर वर्तमान र भविष्य कसरी बनाउनु पर्ने त्यतापट्टि ज्यादा ध्यान दिनुपर्छ।
हजुर हजुर
र त्यसले गर्दाखेरि अहिले धेरै जग्गामा काम राम्रो भइरहेको छ। जुन हो यो एउटा कतिवटा खोज या दुर्गम क्षेत्रहरूमा काम भएको थिएन, अहिले हामीले गर्नुपर्छ। तर हामी जिटिए एउटा स्वशासित उयो मात्रै हो, अटोनोमस बडी भएकोले गर्दाखेरि को भरमा या केन्द्र सरकारको भरमा बस्नुपर्छ। तर हामीलाई त्यस्तो अधिक राशिहरू पाएको छैनौँ, तर राज्य सरकारकोबाट जुन पाइरहेको छौँ त्यो अनुसार हामीले गरिरहेको छौँ। र यो सम्पूर्ण पहाडलाई मैले भन्दै थिएँ बारम्बार कि यो दार्जीलिंग पहाड नै एउटा क्यान्सर रोगले युक्त पहाड भनेर मैले बारम्बार पहिलादेखि भन्दै आएको छु। र अब यो क्यान्सर युक्त पहाडलाई चाहिँ जाति बनाउनु चाहिँ एकै वर्षमा या एकै रातमा हुँदैन, यसले काम गर्नु छ। र अझै पनि हामीलाई चाहन्छौँ यस्तो अहिले युद्ध स्तरमा जुन चाहिँ विकास भइरहेको छ, यो कमसेकम 10 वर्षसम्म यो युद्ध स्तरको विकास रह्यो भने सायद पहाडको जुन प्रकारको विकास नभएको क्षेत्रहरू छ त्यसमा विकास भएर अवश्य जानेछ।
हजुर अन्तमा दाजु के भन्नुहुन्छ?
अन्तमा त म यो भन्न चाहन्छु कि सम्पूर्ण पहाडमा हामीले शान्ति व्यवस्था राख्नुपर्छ। भावनामा आएर राजनीति गर्नु भएन, यथार्थमा आएर राजनीति गर्नुपर्छ। अनि अर्को कुरो, एकअर्कालाई लाङ्छना लाउनुभन्दा अगाडि आफ्नो कर्तव्य के छ